नेपालसँग कुनै सम्झौता नगरी कतार सरकारले नेपाली युवालाई प्रहरीमा भर्ना गरेको छ। कुनै पनि मुलुकले अर्को मुलुकका नागरिकलाई आफ्नो सुरक्षा निकायमा भर्ना गर्दा सम्झौता हुनुपर्ने सर्वव्यापी मान्यता हो। जस्तै कतारसँग नेपालको श्रम सम्झौता भए पनि नेपाली युवालाई सुरक्षा निकायमा भर्ना गर्ने किसिमको कुनै सम्झौता भएको छैन। संसद विघटनपछि वामदेव गौतमले छुट्टै अभियान घोषणा गरेका छन्। गौतमकै संयोजकत्वमा नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय एकता अभियान घोषणा गरेको हो। बुधबार ललितपुर स्थित भेला गर्दै गौतमले 651 सदस्यीय अभियान घोषणा गरेका छन्। अभियानमा हिरालाल महर्जन, हरि पराजुली, तुलसा थापा, माया गेवाली सहितको 175 सदस्यीय कार्य सम्पादन समिति रहने भएको छ। पुस 5मा प्रतिनिधि सभा विघटन भएपछि विभाजित दुवै समूहलाई फेरि एकता गराउने वातावरण बनाउने यो अभियान सुरु गरिएको गौतमले बताउनु भएको छ। बझाङको 26 पाथिभरा गाउँपालिका वडा नम्बर 3 मा खुडा प्रहार गरी एक युवकको हत्या गरेको अभियोगमा वडा अध्यक्षसहित 4 पक्राउ परेका छन्। 26 पाथिभरा गाउँपालिका 3 को बान्नी चौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनाव सकेर घर फर्किने क्रममा भएको विवादपछि सोही गाउँपालिका 3 का अमृत बहादुर सिंहको खुडा प्रहार गरी हत्या गरिएको हो। जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख तथा प्रहरी नायब उपरीक्षक रूपक खड्काको अनुसार आक्रमणकारीले नेकपाबाट 26 पाथिभरा गाउँपालिका 2 मा निर्वाचित वडा अध्यक्ष विकास एडीको सरकारी बाइक प्रयोग गरेको अनुसन्धानमा आएको बताउनुभयो। खुडा प्रहार गरी हत्या गरेको आरोपमा सोही गाउँपालिका 2 का 32 वर्षीय प्रकाश एडी, 35 वर्षीय केदार एडी, 32 वर्षीय जनबहादुर कडियात र वडा नम्बर 2 का वडा अध्यक्ष विकास एडीलाई पक्राउ गरिएको उनले बताए। भारतमा किसानहरूले गणतन्त्र दिवसका अवसरमा ट्र्याक्टर र्याली प्रदर्शन गरेका छन्। कृषि सम्बन्धी 3 कानुन खारेजको माग गर्दै आन्दोलनमा उत्रिएका किसानहरूले प्रतीकात्मक रूपमा ट्र्याक्टर र्याली निकालेका हुन्। राजधानी नयाँ दिल्लीको चक्रपथमा किसानहरूले ट्र्याक्टर र्याली निकालेपछि सुरक्षाकर्मीसँग झडप समेत भएको थियो। गणतन्त्र दिवसका अवसरमा आयोजित परेड प्रदर्शन कार्यक्रमलाई असर पार्न लागेकाले किसानहरूको ट्र्याक्टर र्यालीमा हस्तक्षेप गर्नु परेको सरकारी अधिकारीहरूले स्पष्ट पारेका छन्। भारतमा किसानहरूको आन्दोलन लामो समयदेखि चलिरहेको छ भने वार्ता पनि पटक पटक भएका छन्, तर वार्तामा सहमति नभएकाले आन्दोलनले निरन्तरता पाइरहेको छ। नेपालमा 4382 जनाको PCR परीक्षण गर्दा 283 कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 283 जनामा सङ्क्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 286 जना सङ्क्रमण मुक्त भएका छन् भने अहिलेसम्म सङ्क्रमण मुक्त हुने 2,65,069 जना छन्। नेपालमा निको हुनेको दर 98% रहेको छ। त्यस्तै कोरोना सङ्क्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 2020 रहेको छ।